Welcome guys, स्वागत छ म कोरु आचार्य। आजको यस भिडियोमा म तपाईलाई यदि तपाई कोरियामा आइसकेपछि नयाँ पासपोर्ट बनाउनु भएको छ भने सो पासपोर्टलाई अपडेट गर्नुपर्ने हुन्छ। अपडेट गर्ने दुईवटा तरिका रहेका छन्। एउटा तपाई इमिग्रेसनमा गएर अपडेट गराउन सक्नुहुन्छ भने अर्को भनेको चाहिँ तपाईले आफ्नो हाई कोरियाको आइडीबाट अपडेट गराउन सक्नुहुन्छ। र यदि हाई कोरियाबाट अपडेट गराउनुहुन्छ भने तपाईले आफैले त्यहाँनिर सम्पूर्ण प्रोसेसहरू हेर्न सक्नुहुन्छ र अपडेट भएको नभएको कन्फर्म गर्न सक्नुहुन्छ। यदि तपाई इमिग्रेसनमा गएर अपडेट गराउनु भएको छ भने यस्तो अवस्थामा तपाई आफैले हाई कोरियाबाट अपडेट भएको र नभएको कन्फर्म गर्न सक्नुहुन्छ। आज म तपाईलाई सोही कन्फर्म कसरी गर्ने र कसरी हेर्ने भनेर सिकाउने छु। र अर्को कुरा भनेको चाहिँ तपाई कोरियामा कुन भिसाको स्ट्याटसमा बस्नु भएको छ र भिसाको अन्तिम डेट कहिलेसम्म हो भनेर हेर्न सक्नुहुन्छ। र यो अन्तिम डेट कहिलेसम्म हो भनेर यो स्ट्याटस त तपाईले EPS आइडीबाट पनि हेर्न सक्नुहुन्छ। तपाईलाई पक्कै पनि थाहा छ होला। आजको यस भिडियोमा तपाईले इमिग्रेसनबाट पासपोर्टलाई अपडेट गराउनु भएको छ भने अपडेट भएको नभएको कन्फर्म गर्ने र अर्को कुरा भनेको चाहिँ तपाईको भिजाको स्ट्याटस के कस्तो छ भनेर पनि हेर्न म तपाईलाई सिकाउने छु। सबैभन्दा पहिला त हामीले यो इन्फर्मेसनहरू हामीले चाहिँ मोबाइलबाट हेर्छौँ र म तपाईलाई पछि ल्यापटपबाट पनि देखाउने छु। आफ्नो मोबाइलमा कुनै पनि ब्राउजरलाई ओपन गरेर हाई कोरिया सर्च गर्नुहोस् र तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ हाई कोरियाको। र मैले यसको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यहाँ जानुभयो भने डाइरेक्ट यहाँसम्म आउनुहुन्छ। र चेक गर्नको लागि सबैभन्दा लास्ट अप्सन रहेको छ छेरियो माल्यो इल छोवै भनेको छ, तपाई यस अप्सनमा जानुहोस्। र नयाँ पासपोर्ट बनाउनु भएको छ र अपडेट स्ट्याटस चेक गर्न चाहनुहुन्छ भने नयाँ पासपोर्ट भइहाल्यो। र पुरानो पासपोर्ट अथवा डेट भएकाहरूले चाहिँ आफ्नो स्ट्याटस चेक गर्नको लागि यहाँ सबैभन्दा माथि यगवान बनो भनेको छ, यस अप्सनमा जानुहोस् र यहाँनिर चाहिँ तपाईँको पासपोर्ट नम्बर राख्नुहोस्। पुरानो छ भने सिधै नम्बर हुन्छ र नयाँ बनाउनु भएको छ भने अगाडि एउटा अल्फाबेट रहेको हुन्छ। मैले यहाँनिर मेरो पासपोर्ट नम्बर राख्छु। पासपोर्ट नम्बर राखिसकेपछि तपाईँले देश सेलेक्ट गर्नुपर्ने हुन्छ। अरू सम्पूर्ण देशहरू यहाँनिर देख्न सक्नुहुन्छ तर नेपालको अप्सन छैन। त्यस कारणले तपाईँले यस खिता अप्सनमा टिक लगाएर यहाँनिर खुक्चक सन्थेक भन्ने अप्सन छ, यहाँ जानुभयो भने यहाँनिर नेपालको अप्सन पाउनुहुन्छ। नेपाललाई खोज्नुहोस्। यहाँनिर चाहिँ मैले नेपाललाई सेलेक्ट गरेँ। यति गरिसकेपछि अब तपाईँले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। तपाईँको पुरा डेट अफ बर्थ राख्नुहोला। यहाँनिर तल तपाईँको इक्जाम्पल पनि देखाएको छ। यति गरिसकेपछि अब तपाईँले यहाँ तलबाट वागिन गरिदिनुहोस् र वागिन गर्दा बित्तिकै यहाँनिर तपाईँको सम्पूर्ण इन्फर्मेसनहरू देखाउँछ। सबैभन्दा माथि तपाईँको पासपोर्ट नम्बर, तलपट्टि तपाईँको देश, त्यसैगरी तपाईँको जन्म डेट र यहाँनिर चाहिँ तपाईँको भिजा कुन भिजामा रहनु भएको छ र यहाँनिर चाहिँ तपाईँको भिजा एक्सपायरी डेट देखाउँछ। र यदि तपाईँको नयाँ पासपोर्ट हो र अपडेट भएको छ भने यहाँनिर चाहिँ तपाईँको नयाँ पासपोर्टबाट यो इन्फर्मेसनहरू देखाउँछ। यदि तपाईँको छैन भने यहाँनिर देखाएको हुँदैन। यो चाहिँ हाम्रो मोबाइलबाट चेक गर्ने तरिका थियो। अब म चाहिँ तपाईँलाई ल्यापटपमा लिएर जान्छु। यदि तपाईँले यसलाई ल्यापटप कम्प्युटरबाट हेर्न चाहनुहुन्छ भने सेम प्रोसेस रहेको छ। यहाँनिर चाहिँ हाई कोरियाको वेबसाइटलाई ओपन गरेको छु र तपाईँले मोबाइलमा यस्तो खालको अप्सनमा गएर तपाईँले गर्नुहुन्थ्यो भने यहाँनिर चाहिँ तपाईँले यहाँ तलनिर देख्न सक्नुहुन्छ छेरिउ माल्यो इल्छोए भनेको छ। यस अप्सनमा जानुपर्ने हुन्छ। यस अप्सनमा जानुहोस्। यहाँनिर गइसकेपछि तपाईँले यहाँनिर तपाईँको पासपोर्ट नम्बर राख्नुहोस्। यहाँनिर चाहिँ तपाईँले देश सेलेक्ट गर्नुपर्ने हुन्छ, अघि न जस्तै सेम खितामा टिक लगाएर। यहाँनिर तपाईँले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ तपाईँको फुल। र यहाँनिर चाहिँ इम्न्याक भागिन भनेको छ। तपाईँले यो क्याप्चालाई यहाँनिर चाहिँ जस्तो छ त्यस्तै भरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले यहाँ तलबाट वागिन गर्नुभयो भने तपाईँको मोबाइलमा जस्तो देखाएको थियो सेम यहाँ पनि त्यस्तै सो गर्छ। मैले यो कुरा गरेर ट्राई गरिनँ किनभने तपाईँले एउटा आइडिया मात्रै कहाँनिर अप्सन छ भनेर देखाउन चाहेको हो। मोबाइलमा र ल्यापटपमा चाहिँ तपाईँको यही क्याप्चाको फरक छ। तपाईँले यो क्याप्चालाई यदि ल्यापटप पिसीबाट हो भने भर्नुपर्ने हुन्छ। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। हाई कोरियासँग रिलेटेड भिडियोहरूको लागि यस युट्युब च्यानलमा प्लेलिस्ट रहेको छ, त्यहाँ गएर चेकआउट गर्नुहोला। अहिलेलाई भने म कोरु आचार्य बिदा हुन्छु। नमस्ते।